तिमीहरूले अहिले हामी एक्लै हामी लडेर जित्छु भन्दैछ नि, ल्या हुन्छ अब, ल्या हुन्छ अब, ल्या हुन्छ अब। दार्जिलिङको भाजपालाई म रिक्वेस्ट गर्न चाहन्छु, कालिम्पोङको भाजपालाई रिक्वेस्ट गर्न चाहन्छु, खरसाङको भाजपालाई रिक्वेस्ट गर्न चाहन्छु, मण्डलहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। तिमीहरूले अहिले हामी एक्लै हामी लडेर जित्छु भन्दैछ नि, ल्या हुन्छ अब। 2025 भित्रमा केही गरेन भने नि म आउनु दिँदिनँ यो पहाडमा। म बिमल गुरुङले, म त्यस्तो व्यक्ति हो, जहाँ तिम्रो काम हुन्छ, जहाँ तिमी आउँछौ, म त्यहाँ तिम्रो विरोध गर्न गएको हुन्छ। हजारौँ हजारौँ जनसङ्ख्या लगेर गएको हुन्छु। तिमीले न्याय दियौ भने तिमीलाई म माया गर्छु। तिमीले मलाई आशीर्वाद दियौ भने, यो पहाड तराई डुवर्सलाई आशीर्वाद दियौ भने हामी तिमीलाई अझै धेरैभन्दा धेरै मार्जिनले जिताएर पठाइदिएको हुन्छौँ। यो चिज सोच्नुपर्छ। त्यसले गर्दाखेरि महाकाल बाबा साक्षी छ, देवी देउराली साक्षी छ, लिडरले कसम खाएको कुराहरू पनि साक्षी छ, यहाँ आएर कसम खाएर आज कुरा गरेको कुराहरू साक्षी छ। यो कुराहरू आज फ्यातुलो हुनु हुँदैन। भोट माग्ने राजनीति मात्रै हुनु हुँदैन, भोट खसाउने काम मात्रै हुनु हुँदैन। राजनीतिमा आफ्नो तुलो सजाउने मात्र राजनीति हुनु हुँदैन। लिडरले बुझ्नु, पहाडलाई चिनाउने बिमल गुरुङ हो, समतललाई चिनाउने बिमल गुरुङ हो, कमलको फुल फुलाउने बिमल गुरुङ हो, चट्टानमा कमलको फुल फुलाउने बिमल गुरुङ हो। अब तिमीले न्याय गर्दैनौ भने चाहिँ साँच्चै नै असुविस्ता हुन्छ, असुविस्ता हुन्छ। त्यसले।